खोटाङ जिल्लामा जन्मिएका अनिल राईको परिवारमा 4 दिदीबहिनी, 4 दाजुभाइ र आमा बुबा गरेर 10 जनाका सदस्य छन्। 8 जना सन्तानमध्ये अनिल काइला छोरा हुन्। खोटाङमै 10 कक्षासम्म पढाइ सकेर उनी काठमाडौँ उच्च शिक्षाको लागि आएका थिए। दिदी भिनाजु इमाडोल बस्ने भएकाले आफूलाई सहज हुन्छ भन्ने सोचाइका साथ अनिल आफ्नो दिदीसँगै बस्दै आएका थिए। हाल कक्षा 12 मा अध्ययनरत अनिल राईको जीवन पनि आम मानिस जस्तै बितिरहेको थियो। विद्यालय जाने, पढ्ने, साथीभाइसँग हाँसखेल गर्ने अनिलको जीवनमा एक्कासी कालो बादल मडारियो। सुरुमा शरीरको अधिकांश भागमा रातो दाग जस्तो देखिन थालेपछि अनिलले आफ्नो दिदीलाई भने। उपचार गराउने क्रममा उनलाई ब्लड क्यान्सर भएको थाहा भयो। अहिले उनी बानेश्वर काठमाडौँ स्थित सिभिल सर्भिस हस्पिटलमा उपचार गराइरहेका छन्। करिब 20 दिन जति अस्पतालमा भर्ना भएर उनी बसिसकेका छन्। उपचार गर्नको लागि आर्थिक अवस्था कमजोर भएकै कारण उनको उपचारमा पनि ढिलाइ भइरहेको छ।
तपाईँको परिचय?
मेरो नाम चाहिँ अनिल राई, घर चाहिँ खोटाङ नुनथला। अहिले चाहिँ भर्खरै नगरपालिका भएको छ, म रूपाकोट मजुवागढी नगरपालिका 13।
बस्नुहुन्छ।
हजुर,
अहिले चाहिँ कता बस्नुहुन्छ? उतै खोटाङमै हो कि यतातिर बस्नु?
होइन, खोटाङमा चाहिँ कक्षा 10सम्म पढेँ, अनि त्यही एसएलसी दिएर आएर यहीँ बसिरहेको छु ललितपुर सागाथलीमा।
हजुर, पढ्नुको लागि भनेर तपाईँ इमाडोलसम्म आइपुग्नुभयो।
हजुर, पढ्नको लागि।
कतिमा पढ्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ मैले 12 इक्जाम दिएर बसिरहेको छु।
हजुर, एक्कासी तपाईँलाई चाहिँ कसरी यो ब्लड क्यान्सरको सिम्टम्सहरू कसरी देखा परेर तपाईँ चाहिँ यो अवस्थासम्म कसरी आइपुग्नुभयो?
यो चाहिँ फर्स्टमा चाहिँ यस्तो हातहरूमा यस्तो खुट्टाहरूमा दाग जस्तै आएको थियो, त्यो ब्लडहरू जाम भएको थियो, त्यही भएर अब फर्स्टमा त सानो सानो आएको थियो, अन्त बढ्दै बढ्दै गयो, अनि त्यही भएर चेक गराउँदा आउँदाखेरि चाहिँ त्यो
कसले चेकअप गर्न लिएर आउनुभयो यहाँलाई चाहिँ?
दाइले।
दाइले।
हजुर,
कोसँग बस्नुहुन्छ खास यता? मम्मी बुबा यतै हुनुहुन्छ कि?
होइन, मम्मी बुबा गाउँमै हुनुहुन्छ, यता दिदी भेनाहरूको घरमा, त्यही दिदी भेनाहरूको फ्यामिलीसँग बस्छु।
हजुर, अहिले तपाईँ यहाँ सिभिल सर्भिस अस्पतालमा उपचाररत हुनुहुन्छ। अहिले चाहिँ कन्डिसन कस्तो छ? कति दिन भयो यहाँ आएर बस्नुभएको?
अहिले चाहिँ म यहाँ बसेको चाहिँ ठ्याक्कै 15 दिन जति भयो। त्योभन्दा पहिला चाहिँ खासमा टोटलमा चाहिँ 20 दिन जति भयो, तर अरू अरू हस्पिटल गरेर यहाँ बसेको चाहिँ 15 दिन भयो। त्यो अवस्थाहरू पनि ठिकै छ। अब त्यही हाड औषधिहरू चलाएको बेलाखेरि चाहिँ अलिक प्रब्लम हुन्छ। त्यही अहिले चाहिँ मेरो पहिलो राउन्डको त्यो सकिरहेको छ औषधि, 2 दिन जति भयो, अहिले चाहिँ ठिकै छ।
पहिला चाहिँ कता जानुभएको थियो? सुरुमा तपाईँ चेकअप गर्नुको लागि चाहिँ सिधै सिभिलमा आउनु भएन होइन? कुन अस्पताल जानुभयो?
सुरुमा म बिएमबी गएँ, बिएमबीमा अनि 2 दिन राख्यो, त्यसपछि मलाई यहाँ रिफर गर्यो।
हजुर
यहाँपछि फेरि उता अल्कामा, यहाँबाट अल्कामा 4 दिन बसेपछि फेरि यहीँ सिभिलमा आएको।
हजुर, कसरी उपचार भइरहेको छ त तपाईँको अहिले? 20-25 दिन तपाईँ यहाँ बसिसक्नु भएको छ, कसरी उपचार भइरहेको छ?
अहिले मेरो उपचार चाहिँ त्यही कसरी अब
हजुर, प्रोसेस उहाँहरूले चाहिँ दिनदिनै अब यहाँलाई कस्तो औषधिहरू दिइरहनु भएको छ, खर्चहरू कति लागिरहेको छ,
यो दिनदिनै भन्दा पनि यो किमो भन्छ, त्यो चाहिँ महिनामा 4 चोटि चलाउनुपर्छ। त्यो चाहिँ 7 दिन चाहिँ लगातारै हुन्छ, एउटा औषधिहरू 7 दिनसम्म चाहिँ चलाएको चलाएको, त्यो चाहिँ 7 दिनसम्म चाहिँ ननस्टपै हुन्छ। त्यो चाहिँ अब पहिलो राउन्ड सकिरहेको छ मेरो।
खर्चहरू चाहिँ कसरी बेहोर्नु भएको छ? तपाईँलाई केही थाहा छ यति खर्च लाग्छ भन्ने विषयमा?
त्यही खर्चहरू अब एक्ज्याक्टली त थाहा छैन मलाई, ठुलो मान्छेहरूलाई थाहा, त्यो खासै मलाई डक्टरले मलाई भन्नु पनि हुँदैन कि त्यो एक्ज्याक्टली त्यस्तो विषयमा।
हजुर हजुर, त्यो विषयमा थाहा भएन है। अरू के भन्नुभएको छ डक्टरले चाहिँ तपाईँलाई पर्सनली बिरामी हुनुभएको छ, यो विषयमा के भन्नुभएको छ? चाँडै निको हुनुहुन्छ अथवा के भन्नुभएको छ?
अब त्यसको बारेमा चाहिँ चाँडै भन्दा पनि टाइम चाहिँ लाग्नु चाहिँ लाग्छ, टाइम र खर्च चाहिँ धेरै नै हुन्छ, टाइम र खर्च चाहिँ अलिक धेरै लाग्छ, तर निको चाहिँ हुन्छ यो रोग लागेको भन्नुभएको छ।
हजुर, मम्मी बुवा चाहिँ उता हुनुहुन्छ, के गर्नुहुन्छ खास उता?
त्यही मम्मी बुवा त त्यही हो, गाउँतिर काम।
हजुर, तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
8जना, मम्मी बाबासँग 10जना।
8जना। को को? हजुर 10जना हुनुहुन्छ।
हजुर।
कसरी घर खर्चहरू कसरी चलाइरहनु भएको छ? तपाईँलाई के थाहा छ? को को रोजगार हुनुहुन्छ?
घर खर्चहरू त अब त्यही दाईहरू अब विदेश जानुभयो दुईजना दाईहरू, त्यसरी नै अब गाउँमा पनि अब केही कामहरू गरिन्छ। गाउँमा खासै बस्नको लागि त्यस्तो खर्च पनि चाहिने हुँदैन नि त, त्यो पढ्नको लागि चाहिने हो, त्यसको लागि अब मिलाइहालिन्छ हल्का।
तपाईँलाई अहिले उपचार गर्ने खर्चहरू चाहिँ कसले बेहोर्नु भएको छ त? तपाईँलाई के थाहा छ यो विषयमा?
अहिले चाहिँ अब खै मेरो आफ्नो मान्छेहरूले सबैजनाले म्यानेज गर्नु भएको छ
म्यानेज गरिराख्नु भएको छ है। अब त हजुर दियोस्, तपाईँलाई यो विषयमा अलिक थाहा भएन, ठिकै छ।
जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई उपचार गरिरहेको छ होइन, निको पनि हुनुहुन्छ। निको भएपछि चाहिँ तपाईँको के गर्ने विचार छ?
अब निको भएपछि त त्यही नेपालमै देशको लागि केही गर्छु, गर्ने पर्छ भन्ने जस्तो लागिरहेछ। म गर्छु भन्ने नि सोच थियो।
हजुर, तपाईँको त्यस्तो केही स्पेसल लक्ष्य छ, अब यस्तो बन्छु भविष्यमा गएर भन्ने खालको?
त्यही अब लक्ष्य स्पेसल भने त्यस्तै अब पुलिस लाइनतिर छिरेर अलिक गरौँ भनेर त्यो थियो।
देशको सेवा गर्न चाहनुहुन्छ। ओके, अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? दर्शकहरूले हेरिराख्नु भएको छ, सहयोगको लागि अपिल गर्नुहुन्छ र अवश्य पनि के भन्नुहुन्छ दर्शकलाई?
अब हेरिरहने दर्शकहरूलाई त नमस्कार। म चाहिँ अहिले ब्लड क्यान्सरको रोग लागेर सिभिल हस्पिटलमा मेरो उपचार भइरहेको छ। अब यहाँहरू सम्पूर्णले अब सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।
तपाईँ चाहिँ अनिल भाइको को पर्नुहुन्छ?
हजुर, म नमस्कार म्याम, म अनिल राईको म माइला भेना हो।
हजुर, माइला भेना।
हजुर
हामीले उहाँको अवस्थाबारे बुझ्यौँ र अलिकति रकम उहाँलाई कसरी उपचार भइरहेको छ भन्ने विषयमा पनि बुझ्यौँ, तर सायद यो उहाँलाई सोध्नु उपयुक्त थिएन होला।
हजुर।
उहाँलाई उपचार चाहिँ कसरी भइरहेको छ? अलिकति आर्थिक अवस्था पनि घरमा मम्मी बाबा मात्र हुनुहुन्छ भन्नुभयो होइन, कमाइ पनि छैन भन्ने विषयमा चाहिँ कसरी उपचार भइरहेको छ, सम्भव कसरी भइरहेको छ?
उपचारको विषयमा अहिले यो बहुत गहन विषय भइरहेछ। हामीले एक त डोनेसन उठाउने भनेर एउटा रसिदहरू पनि बनाइराखेका छौँ।
हजुर
त्यो रसिदबाट के कसो हुन्छ, अपेक्षा गरेअनुसार हुन्छ हुँदैन, अब भएन भने हामीलाई एउटा दर दाजुभाइहरू हाम्रो साथीहरूले कसैले 50,000, कसैले 40,000, कसैले 60,000 त्यसरी पनि दिइराखेको छ। अब हामीले म पनि एउटा वैदेशिक रोजगारी नै म पनि बाहिर थिएँ, बाहिर भाइकै लागि अब भाइको कोही पनि छैन, सबै मेरो सालाहरू हो, एकजना जेठा साला हुनुहुन्छ अहिले, उहाँ त्यो ब्लडको लागि जानुभएको छ।
हजुर हजुर
अनि उहाँको त्यो म्यानेज गर्नुको लागि म पनि बाहिरबाट जागिर छोडेर आएको। मेरो पनि एउटा बाहिर चाहिँ राम्रै जागिर थियो। मैले चाहिँ के भयो भने एउटा जागिर भन्ने कुरो म साला चाहिँ बचाउनु सकेँ भने जागिर भन्ने म फेरि पनि खान सक्छु। अनि अब त्यस्तो यो कुनै कुरामा चाहिँ सबै पैसै भन्ने ठुलो कुरा पनि जस्तो पनि लागेन। हुन त म पनि त्यस्तो होइन, म पनि एउटा पाहाडबाटै आएको मान्छे हो। अब हामीसँग के छ र, एउटा हामी पाहाडबाट आउँदा मेरो साला पनि त्यही बसको टिकट काटेर आएको, म पनि बसको टिकट काटेर, हामी त अझै बसको टिकट थिएन, हामी सुरुमा आउँदा त गाईघाट हुँदै आउने, त्यतिखेर हामीले के त चामल बोकेर झोला बोकेर आउनु पर्थ्यो, त्यही अवस्थाबाट आएको। साधारण तरिकाले म वैदेशिक रोजगारबाट मैले चाहिँ गुजारा चलाइराखेको छु। अनि अब उहाँ चाहिँ मैसँग बस्ने, अब पढ्ने के गर्ने, एउटा सानैदेखि बस्यो, सानैदेखि बसेर चाहिँ एउटा छोराछोरी जस्तै लाग्छ।
हजुर
अनि मायाले एउटा के गर्ने, माया भन्ने यस्तै हुँदो रहेछ। अनि मैले चाहिँ जागिर चाहिँ छोडेर आएर भाइकै लागि म खट्दैछु आज एक हप्ता जति भयो।
हजुर हजुर
अनि अब पैसाको विषयमा धेरै समस्या भइराखेको छ। पैसा कसरी समस्या भन्दा अब कन्टिन्यू 6 महिना राख्नुपर्ने भइरहेछ। त्यसरी चाहिँ हामीले कसरी चाहिँ म्यानेज गर्ने भने हामीलाई पनि बहुत टाउको दुखेको विषय छ। अब अस्ति साथीहरूसँग पनि हामीले सल्लाह गरिरहेको छु। अब अहिले मिडियाको जमाना छ, फेसबुकको जमाना छ, सबैलाई चाहिँ यस्तो कुराहरू सबैले चाहिँ ग्यारेन्टी लिनु सक्दैन, गर्दैन। कति कति साथीहरूले अब पैसा उठाएर कति ठाउँमा पुगेको छैन। अब त्यसरी चाहिँ एउटा नहोस् भनेर हामीले चाहिँ एउटा तपाईँहरूसँग भन्छु, अब जसरी पनि अब जे भए पनि एउटा हामीले चाहिँ अब हाम्रो उसलाई के अरे साला अनिल राईलाई चाहिँ ठिक गर्नु छ, उसको नयाँ जिन्दगी जसरी सुरुवात होस्। जसरी एउटा मान्छेले लाई चाहिँ म के भन्नु चाहन्छु भने एउटा चाहिँ मान्छेले चाहिँ 150, 150, 200, 300तिर कसैको जिन्दगी चाहिँ बाँच्छ भने बचाइदिनु हुन म अनुरोध गर्दछु। मै
हजुर। उहाँलाई चाहिँ अहिले दैनिक उपचार गरिरहेको क्रममा कति खर्च लाग्छ?
दैनिकको विषयमा चाहिँ यस्तो छ, अब खानाहरू म घरैबाट ल्याइदिन्छु म बिहान बेलुका। अनि उपचारको खर्चमा अब हाम्रो समथिङ दबाईहरू गर्दाखेरि त्यस्तै हाम्रो ऊ भेट्छ 2500 3000 दैनिक भेट्छ।
नर्मल्ली अब अरू बेला महँगो महँगो दबाई ल्याउनु पर्दा, ब्लडहरू ल्याउनु पर्दा त अब नर्मली त्यति चाहिँ चलिरहेको छ, त्योभन्दा बेसी पनि जान्छ, 4-5 हजार पनि हुन्छ।
हजुर।
अस्ति त्यो ब्लड टेस्टको लागि के पो त्यो के पो बोन मेरो त इन्डिया पठायो कि
हजुर, बोन म्यारो। हजुर, पठाइसक्यो।
बायोप्सी होइन त, बायोप्सी गर्नु चाहिँ निकै महँगो रहेछ, समथिङ 40-45 हजार लाग्दो रहेछ। त्यसै अब त्यसको रिपोर्ट आएको छैन।
हजुर।
अब
हजुर, उहाँलाई चाहिँ के के भयो खास? ब्लड क्यान्सर बाहेक अरू पनि केही रोगहरू देखा परेको छ?
छैन त्यस्तो केही छैन।
हजुर, अहिलेसम्म खर्चको लागि चाहिँ कसरी म्यानेज भइरहेको छ त? यहाँहरूले कसरी म्यानेज गर्दै आउनु भएको छ?
म्यानेज अब त्यस्तै छ अहिले। भाइहरूसँग पनि अब एकजना भाइ पनि बाहिर हुन्थ्यो, उसले पनि 1-2 लाख ल्याएको थियो, अब मैले पनि 2-3 लाख ल्याएको थिएँ। 2-3 लाखभन्दा पनि अब मेरो त अब गर्दा मेरो अरू अरूमा पनि म्यानेज छ, अब त्यो मसँग पनि अलिकति थियो, अब भाइहरूसँग पनि अलिअलि थियो, अनि त्यसैले म्यानेज हुँदैछ। अब चाहिँ नसक्ने परियो, अनि त्यसरी तपाईँहरूसँग चाहिँ हामीले रिक्वेस्ट गरेको।
विदेशमा ल्याएको कमाउनु भएको पैसा चाहिँ सबै उपचारमा खर्च भइसकेको छ।
हजुर हजुर, त्यसरी भइसकेको छ। अब कति नै हुन्छ र, अब भन्दा मेरो अब छोराछोरीहरू पनि छ, अब स्कुलमा पढाउनु पर्ने, अब कति मैले अब स्कुलमा अब भन्नै पर्दा स्कुलमा फिस पनि तिरेको छैन, स्कुलमा फिस पनि तिरेको छैन। अब भाइ बिराम भइरहेको छ, स्कुलमा फिस नतिर्दाखेरि मैले त्यो त मिलाउन सक्छु, केही पनि छैन। त्यो म जसरी पनि म भाइ ठिक भयो भने त त्यो हामीलाई प्रब्लमै छैन त्यस्तो। अब त्यसरी चाहिँ अब भाइलाई जसरी पनि ठिक गर्नुपऱ्यो हामीले, उहाँहरूको लागि चाहिँ त्यही जसरी भए पनि हामीले उसलाई चाहिँ ठिक गर्नु छ।
के भन्नुभएको छ डाक्टरले? एस्टिमेटेड खर्च कति लाग्छ उहाँको उपचारको लागि, ठ्याक्कै त्यस्तो केही तोक्नु भएको छ?
इस्टिमेटेड खर्च चाहिँ अब नर्मली चाहिँ अब 18-19 लाख चाहिँ भइराखेको छ अब क्यान्सरको लागि। अब फेरि उसलाई चाहिँ बोन मेरो गर्नु पऱ्यो भने चाहिँ अलिक बढी लाग्छ, फेरि बोन मेरो गर्नु पऱ्यो भने प्रत्यारोपण गर्नु पऱ्यो भने चाहिँ हुँदैछ।
हजुर, उपचार यहीँ सम्भव छ भन्नुभएको छ कि अरू कतै लाग्नुपर्छ त्यस्तो के?
है डाक्टर विशेष कोइरालाले यहीँ ठिक गर्छु भनिरहेछ।
हजुर।
यसो म पनि पहिला त डर लाग्थ्यो, अहिले चाहिँ यसो भाइहरू हेर्छु, दुई चारजना भाइहरू आउँछ, हामी ठिक भयौँ भन्छ, तन्दुरुस्त हुन्छ, म खुसी लाग्छ, उनलाई पनि देखाउँछु यस्तो हुन्छ। अब हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब क्यान्सरै हुन्, ऊ पनि ठिक भइरहेको छ। अब त्यस्तै त्यस्तोहरूलाई अब त्यस्तो त्यस्तो हेरेर हरूलाई हेरेर चाहिँ हामीले चित्त बुझाउनु पर्ने रहेछ। अनि अब हामीले जसरी पनि भाइलाई चाहिँ ठिक गर्नु छ।
हजुर, यो सरकारले क्यान्सर पीडितको लागि दिएको रकम चाहिँ तपाईँले बुझ्नुभयो कि छैन त?
छैन, त्यो हाम्रो प्रोसेसमा छ।
ए, प्रोसेसमा छ। सहयोग गर्न चाहने सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूले कन्ट्याक्ट गर्न चाहनुभयो भने कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
अब उहाँहरूले कन्ट्याक्ट गर्दा चाहिँ चाहन्छ, मसँग चाहिँ मोबाइल नम्बर छ, मसँग ९८२३७७८७५९। अब हामीसँग चाहिँ यस्तो यो सहयोग गरेर चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ हामीले त्यस्तो त्यो उहाँहरूले त्यस्तो सहयोग उठिहाले पनि हामी अपेक्षा गरेको छौँ, उठिहाले पनि हामी अनिललाई चाहिँ ठिक गरेर हामीसँग त्यस्तो चाहिँ धेरै नै पैसा उठ्यो भने हामी चाहिँ त्यो पैसाले चाहिँ फेरि अनिल जस्तै कुनै पनि क्यान्सर पीडितहरूलाई हामी चाहिँ त्यो चाहिँ कुनै पनि संस्था अथवा हामी पनि संस्था खोलेर त्यो राखेर हामी चाहिँ त्यसरी हाम्रो चाहिँ एउटा सहयोग गर्ने योजना छ। अनि जसरी अब अहिले सरकारले पनि अब त्यो 5 लाख दिने भनेको त्यो कार्यान्वयन भएको छैन, अब त्यो भयो भने झन् राम्रो। अब त्यो पनि यो पनि अब किन कसरी भएन त्यो खास हामीलाई पनि त्यति थाहा छैन। अब कार्यान्वयनको कुरा ऊ छ, अब त्यो भयो भने झन् राम्रो, भएन भने ठिकै छ। अनि यसरी अब ठिकै छ, जहाँसम्म हामीले अपेक्षा गरे अनुसार भयो भने चाहिँ हामीलाई अनिललाई कति लाग्छ त्यो डिटेल हामीले मिडियालाई नि बोलाएर चाहिँ हामी डिटेल्स गरेर त्यो पैसा चाहिँ के गर्ने कसो गर्ने भनेर म तपाईँहरूसँग नि हामी छलफल गर्नेछौँ।
आम दर्शकको लागि यतिखेर हेरिरहनु भएको दर्शक जतिलाई पनि तपाईँले चाहिँ सहयोगको अपिल अवश्य पनि गर्नुहुन्छ होला।
हजुर,
सहयोगको अपिल गर्दा तपाईँको नम्बर अथवा केही सहयोग गर्न चाहनेहरूको लागि केही त्यस्तो छ इन्फर्मेसन?
हामीले चाहिँ सबैलाई सहयोगको याचना चाहिँ गर्न चाहन्छु।